यदि चाहिँ तपाईँ अस्ट्रेलियामा जागिर खोज्दै हुनुहुन्छ, जबको चाहिँ एप्लिकेसन प्रोसेस फलो गरिरहनु भएको छ, भ्याकेन्सी नोटिसहरू हेर्दै त्यसमा एप्लाई गरिरहनु भएको छ भने चाहिँ यो भिडियो तपाईँको लागि हो। लाइक गर्नुहोस्, फेभरेटमा सेभ गरेर राख्नुहोस्, पछिसम्म काम लाग्छ। यतिखेर चाहिँ एआई चाहिँ टक अफ the town छ। एआईले चाहिँ यो पनि गर्छ, ऊ पनि गर्छ। अब त्यसले गर्दाखेरि चाहिँ हाम्रो धेरै जबहरू पनि घट्न सक्छ भन्ने कुरा आइरहेको बेलामा चाहिँ त धेरैले चाहिँ यो जब एप्लाई गर्नको लागि यो एआईको प्रयोग गरेर भेटिन्छ। जस्तो तपाईँले आफ्नो रेज्युमी, आफ्नो कभर लेटर चाहिँ कुनै पनि जबको चाहिँ जब डिस्क्रिप्सन अनुसार टेलर गरेर तपाईँले ठ्याक्कै त्यो एप्लिकेसन प्रोसेसमा चाहिँ त्यो एटिएस पनि पास गरेर तपाईँले चाहिँ इन्टरभ्यूको कल आउने अवस्थासम्म पुर्याउन चाहिँ एआईले तपाईँलाई सहयोग गर्छ। धेरै कम्पनीहरूले चाहिँ सेलेक्सन क्राइटेरिया मिट गर्ने गरेर, सेलेक्सन क्राइटेरिया चाहिँ एड्रेस गर्ने गरेर हामीले कभर लेटर लेख्ने क्रममा चाहिँ एआई प्रयोग गऱ्यौँ भने चाहिँ त्यसलाई चाहिँ क्वालिफाई नहुने, डिस्क्वालिफाई गर्ने भनेर चाहिँ भनिरहेको पनि हुन्छन्। त्यो भएको हुनाले तपाईँले एप्लिकेसन प्रोसेसमा चाहिँ यदि एआईबाट तपाईँले रेज्युमी, कभर लेटर टेलर गर्दै हुनुहुन्छ, त्यसरी नै चाहिँ त्यो सेलेक्सन क्राइटेरियाको एन्सरहरू चाहिँ एआईले लेख्न लगाइरहनु भएको छ भने याद गर्नुहोस् कि तपाईँको प्रम्प्ट, तपाईँले चाहिँ जेनेरेट गरेको कन्टेन्ट त तपाईँले एप्लाई गर्नुभन्दा अगाडि त्यसमा चाहिँ एआईले लेखेको नभएर ह्युमन तपाईँ आफैले लेखेको कुरो चाहिँ झल्किनुपर्छ। यो एउटा चाहिँ विज्ञापन मैले तपाईँलाई देखाउँदैछु। यो चाहिँ एलइपी इङ्गेजमेन्ट अफिसर भनेर यो लिथगो काउन्सिलले खोलेको भ्याकेन्सी हो। यसको तलब रेन्ज हेर्ने हो भने 1650 भनौँ न, 1650देखि 1850 चाहिँ पर विकको रेन्जमा देखिन्छ। र यसको तलपट्टि गएर के लेखेको छ भन्दाखेरिमा यहाँ मैले हाइलाइट पनि गरेको छु यो भिडियोमा, स्क्रिनमा हेर्नुभयो भने यदि तपाईँ चाहिँ एआईबाट चाहिँ जेनेरेट गर्नुहुन्छ र तपाईँले एप्लाई गर्नुहुन्छ, एप्लिकेसन प्रोसेसमा चाहिँ तपाईँले एआई प्रयोग गर्नुहुन्छ भने चाहिँ तपाईँलाई चाहिँ कन्सिडर गरिँदैन, तपाईँ चाहिँ क्वालिफाइड हुनुहुन्न, तपाईँ यो गेमबाट नै आउट हुनुहुन्छ भनेर चाहिँ स्पष्ट लेखेको छ। त्यो भएको भएर यदि तपाईँ चाहिँ जब खोज्दै हुनुहुन्छ र फ्रीमा पाइने टुलहरू, एआई टुलहरू धेरै छ, त्यसलाई प्रयोग गरिरहनु भएको छ भने चाहिँ तपाईँ अलिकति सतर्क हुन जरुरी छ है त।